तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथानमा म प्रदर्शन राई यहाँलाई हार्दिक स्वागत गर्छु। र अहिले भने 43 नम्बर समष्टि जोन 1 अन्तर्गत पर्ने सार्वजनिक कबीर मठको यस प्राङ्गणमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान बिमल गुरुङज्यू भ्रमणको निम्ति आइपुगिसक्नु भएको छ भने उहाँलाई उत्तरखण्ड सार्वजनिक कबीर मठको सन्त समाजले भव्य स्वागत साथै यसरी उहाँलाई खदा लगाएर स्वागत जनाइरहेको यहाँलाई हामी देखाइरहेका छौँ। यसरी यहाँले देखिराख्नु भएको छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यू यस सार्वजनिक कबीर मठको भ्रमणमा आइपुगिसक्नु भएको छ भने यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठको सन्त समाजले उहाँलाई भव्य स्वागत गरी उहाँले यसरी धूप जलाई आजको यस समारोहलाई सुरु गरिसकेको छ। यहाँलाई हामी यसरी देखाइरहेका छौँ। र यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठको सन्त समाजले उहाँलाई खदा अर्पण गरी भव्य स्वागत गरिरहेको पनि यहाँलाई हामी यसरी देखाइरहेका छौँ र यहाँलाई विशेष जानकारी गराइरहेका छौँ। विगतको वर्षमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यूले पनि सार्वजनिक कबीर मठ भवन निर्माणमा सहयोग गरे पश्चात उहाँले भवनको निर्माण के कस्तो भइरहेको छ, कस्तो भएको छ त भन्ने विषयमा उहाँले भ्रमणको निम्ति यसरी आइपुगिसकेको यहाँलाई हामी देखाइरहेका छौँ र यस यहाँलाई हामी देखाइरहेका छौँ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यू यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठ भ्रमणमा यसरी आएर के कस्तो छ त भन्ने विषयमा यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठका सन्त समाजले उहाँलाई यसरी देखाइरहेको हामी तपाईँलाई देखाइरहेका छौँ। र यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठको भ्रमणमा उहाँ यसरी के कस्तो तयारी भएको छ त भन्ने विषयमा उहाँले यसरी निरीक्षण गर्दै उहाँ आइपुगिसक्नु भएको छ र उहाँले विगतको वर्षहरूमा यसरी आफ्नो सहयोग गरेर यसरी यस सार्वजनिक कबीर मठलाई सुचारू रूपमा बनाउनमा उहाँले मद्दत गर्नुभएको थियो भने
यो चाहिँ अब यो हराउँदै जाँदैछ क्या, यो चिज चाहिँ संरक्षण गर्नुपर्छ, बुझ्यो? मलाई खुसी लाग्यो। मैले पनि यस्तो चिजहरू क्या जोगाड गरिरहन्छु क्या।
यो सबै आफ्नो पूजाहरूमा चलाइन्छ।
राम्रो बनाएछ अघि, राम्रो भएछ।
स्वागत छ।
नमस्कार।
यसपालि है तपाईँ धेरै वर्ष बाद फेरि होइन यसरी भ्रमणमा निक्लिनु भएको छ, यसको उद्देश्य के रहेको छ अलिकति बताइदिनुहोस्।
अनि उद्देश्य भन्दाखेरि पनि अब मेरो सन्तानहरूसँग अघिको दिनमा धेरै राम्रो एउटा हाम्रो एउटा आदान प्रदान थियो अनि उहाँहरूसँग धेरै कुरोहरूमा हामी तालमेल गरिरहेको थियौँ र धेरै समय पछाडि फेरि पनि अब यो गोरुबथानको क्षेत्रमा सबै हाम्रो पुरानो यादगारहरू फेरि दोहोऱ्याउनुलाई म आएको अनि जहाँ आज यहाँ माठमा आएको छु। यहाँका सम्पूर्ण यो कमिटीहरूले अघि धेरै अगाडिदेखिको मलाई एउटा माया गर्नुहुन्छ, उहाँहरूसँग एकदमै राम्रो हाम्रो एट्याचमेन्ट छ। अनि त्यसले गर्दाखेरि आज उहाँहरूले यो जुन चाहिँ बनिएका भवन छ त्यो भवनमा यसो तपाईँ पाउकष्ट गरिदिनुहोस् भन्ने उहाँको एउटा निवेदनलाई स्वीकार गरेर आज यहाँ आएका छौँ।
विगतको दिनहरूमा विमलज्यू यहाँले जस्तो प्रकारले उत्तरखण्ड सार्वजनिक कबीर मठ साथै विभिन्न धार्मिक स्थलहरू पनि यहाँले भ्रमण गरेर यहाँले सहयोगहरू गर्नुभएको थियो, त्यो गरे व्यापक है बिचमा यहाँ हराउनु भयो एक समय, त्यस पछाडि फेरि अचानक यहाँनिर आएर उत्तरखण्ड सार्वजनिक कबीर मठलाई पनि भ्रमण गर्नुपर्छ भन्ने सोच चाहिँ यहाँले कसरी तयार गर्नु?
अनि यहाँ त म जति बेला गोरुबथान आउँछु त्यति बेला म यहाँ आउँछु, किनभने उहाँहरूले मलाई बोलाउँछै बोलाउँछ, उहाँहरूले बिर्सिनै हुँदैन मलाई। जब यहाँ गोरुबथानमा छु त उहाँहरूले थाहा पाएपछि लु यहाँ हाम्रो मन्दिरमा यो पीठमा आउनुपर्छ भन्ने छ, म आएको हुन्छु।
अलिकति राजनीति पनि लगे है, किनभने अहिले अझै एडवर्डज्यू पनि है विभिन्न जग्गाहरू भ्रमण गरेर अब आउने जुन चाहिँ 26को इलेक्सनलाई टार्गेट गरे जस्तै प्रकारले उहाँले पनि होइन विभिन्न जग्गाहरूको विकासहरू गरिरहनु भएको छ, यहाँले पनि हौ त्यस्तै सोच बनाउनु भएको छ कि न?
होइन, हेर्नुहोस्, मलाई कुनै कुरोमा अत्तालिनु छैन, बुझ्यो नि। अनि मैले सबै कुरो देखेका मानिस हुन्, सबै झेलेका मान्छे हो। अनि मैले अहिले अतालिनु पनि छैन, मलाई चेयरमा बस्नु लोभ पनि छैन। अनि मैले बनाएको चिजहरू, मैले सहयोग गरेको चिजहरूमा यसो मैले मेरो दृष्टिकोणले यसो हेरचाह त गर्नु पाएँ नि त अघि। अरू चाहिँ अब अतालिन्छ होला उहाँहरू, किनभने आतुर छ कहीँ बस्नुलाई। मलाई त त्यस्तो चिजहरूदेखि सर्वस्व त्यागेर बसेको मान्छे नि होइन, त्यागेको मान्छेले त्यो चिजमा साह्रै लोभ गरेर चाहिँ अगाडि बढेको हुँदैन। यति हो, पहाडको अहिलेको स्थिति परिस्थितिलाई बचाउनु पर्ने अवस्था छ। यसको निम्ति चाहिँ म आतुर छु, यसको निम्ति चाहिँ, किन यहाँको थलो, यहाँको क्षेत्र, यो पहाड तराई डुवर्सको हरेक कन्दलाहरू बचाउनु पर्ने अवस्था छ। डेभलपमेन्ट र विकास भन्ने त मैले जतिको कसले गरेको छ होला, यो गोरुबथानमा मात्र होइन, अन्त जग्गाहरूमा पनि। र विकास भन्ने कुरो त सरकारी तौरबाट गर्नुपर्ने हुन्छ, गर्छन्। अनि व्यक्तिगत तौरबाट पनि जो जसले गर्नुपर्छ गर्नुपर्छ। अहिले पनि भाइ अजयले गर्नुहुँदैछ, अनि हामी पनि धेरै जग्गाहरूमा गरिरहेका छौँ। यो आफ्नो मनमा रहेर गर्छौँ, तर हामी यसलाई साह्रै हाइलाइट गर्दैनौँ, किन यसलाई भोलिको दिनमा धेरै कुरो क्वेसन हुन्छ, कहाँबाट ल्याइयो पैसा, कसरी चाहिँ हेल्प गर्यो, कसरी चाहिँ यिनीहरूलाई इन्भेस्ट गर्दैछ, कसले चाहिँ हेल्प गर्दैछ भन्ने कुराहरू आउँछ। त्यसले गर्दा म कहिले पनि हाइलाइटमा आउँदिनँ। त्यसले गर्दा
जुन एउटा है जुन पहाडको अहिले स्थिति एकदमै डगामडोल छ, यसलाई तपाईँहरूको सोर्सले एउटा कुन तरिकाले यसलाई?
यही चिजहरूमा चाहिँ अब पहाडलाई अब यति साह्रो भयो, पहाड खस्किसकेको छ। अब यो पहाड खस्किसकेको पहाडलाई बचाउनु पर्ने अवस्थामा हामी सबै लागि पर्नुपर्छ भन्ने कुरोमा भारत सरकारसँग हाम्रो वार्ता भइरहेका छन्। गएको दिनमा हाम्रो वार्ता भएपछि त्यस पश्चातको एउटा यो पहिलोचोटि हामी यो गोरुबथानको भ्रमण गरेका हौँ। अब मानिसलाई हामी यही विषयमा अवेरनेस गर्दै जान्छौँ। अब हामी यो चिजलाई यहाँनिर इन्ट्रोड्युस गर्दैछौँ, यो चिजलाई हामी यो क्षेत्रफलमा अब ल्याउँदैछौँ, किन यसले गर्दा मात्र यो पहाडको हरेक जग्गा जमिन संवैधानिक व्यवस्थामा यहाँको मानिसको जग्गा जमिन सबै कुरोहरू बाँच्न सक्छन् भन्ने कुरोहरूमा हामी अवेरनेस गर्दै जान्छौँ।
किनभने यहाँ पहिला जिटिएको है एउटा मुख्य कार्यपालन हुनुहुन्थ्यो, त्यो समयमा यहाँले धेरैवटा कुराहरूमा विकासको क्षेत्रमा यहाँले सहयोग गरिरहनु भएको थियो र उत्तरखण्ड सार्वजनिक कबीर मठ पनि एउटा विकास उयसमै आउँछ। र यहाँ आएर तपाईँले है जस्तो किसिमले तपाईँले सोच राख्नुभएको थियो त्यो किसिमको यहाँले पाउनुभयो कि पाउनु भएन अलिक?
होइन, त्योभन्दा अझै राम्रो मैले आज यहाँनिर पाएँ, त्योभन्दा अति राम्रो, बुझ्यो नि। अनि यो चिज चाहिँ अब हामीलाई पनि एउटा के त अब कुनै कुरो गर्दाखेरि जब त्योभन्दा अझै राम्रो हुन्छ भने हामीलाई पनि के अझै गरौँ भन्ने हुन्छ नि, त्यो एउटा विश्वास एउटा हामीले पायौँ क्या त। धेरै जग्गामा हामीले हेल्प गरेका हुन्छौँ जहाँ चाहिँ हामीले दिएर पनि त्यहाँनिर सही प्रकारले काम गरेको हुँदैनन्, तर आज यहाँ राम्रो भएको छ। अघि एउटा खुसी लाग्यो मलाई। यस्तो प्रकारले त अब हाम्रो समयमा त गोरुबथान एउटा रणभूमि हो। 2007 देखिको 2017 को बिचमा एउटा रणभूमि हो। अनि त्यो रणभूमिमा गोरुबथानको सम्पूर्ण यो वरिपरिको जग्गाहरूले जुन प्रकारले आन्दोलनलाई जातिको लागि माटोको लागि सहयोग गरेको थियो, त्यो आधारमा मैले पनि यहाँ कलेज बनाउनुमा सक्षम भएँ, यहाँनिर मोडल स्कुल बनाउनुमा सक्षम भएँ, यहाँ हस्पिटल बनाउनुमा सक्षम भएँ, यहाँ आइटिआई कलेज बनाउनुमा सक्षम भएँ, यहाँको हरेक बाटोघाटोहरू बनाउनुमा सक्षम भएँ। धेरै कुराहरू छन् धेरै, जस्तै बादे जस्तो जग्गामा जो चाहिँ मान्छे जानु सक्थेन, उहाँहरूलाई धेरै त्राही त्राही थियो, त्यस्तो जग्गामा बाटो पुऱ्याएर बत्ती पुऱ्याएर हरेक कुराहरू आज गरेका छौँ नि। यो चिज एउटा छाप भएर बसेको छ है।
अन्तमा है जति पनि यहाँलाई हेर्नुहुने महानुभावहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु, हामी अब हामीले राजनीतिक सामाजिक दृष्टिकोणमा सबै कुरो देख्यौँ, तर यो पालिको राजनीतिक चाहिँ एकदमै खराब राजनीतिक छ। जुन यो खराब राजनीतिकले चाहिँ हाम्रो जाति नै सत्यनाश हुन आँटेका छन्। अब यो सत्यनाश हुन आँटेको जातिलाई चाहिँ हामी सबै मिलेर बचाउनु पर्ने अवस्था छ। त्यसको लागि परौँ। म सबैलाई नै अपिल गर्न चाहन्छु, हामीले 2026 नपुगोस् भनेर 25 भित्रमा केही प्रावधान ल्याउन सकौँ, त्यसमा सबैले सहयोग गरौँ भन्ने छ। त्यसको लागि म सबैलाई आह्वान गर्छु।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र जसै पनि यहाँ यसरी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यू यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठको यस भ्रमणमा उहाँले आफ्नो वक्तव्य, आफ्नो बाइट राखिसक्नु भएको छ भने यसरी उहाँले उत्तरखण्ड सार्वजनिक कबीर मठको भ्रमणपछि यसरी आफ्नो अन्य भ्रमणहरूमा जाने तर्खरमा यहाँलाई हामी यसरी देखाइरहेको छौँ र उहाँसित विगतका सभासद श्रीमान चन्द्र योन्जनज्यू पनि उहाँसितै यस भ्रमणमा निक्लेको पनि यहाँलाई हामी यसरी देखाइरहेका छौँ। र यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठको भ्रमणमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यू आइसकेको यहाँलाई हामीले देखाइसकेका छौँ भने यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठका मण्डली हाम्रा विष्णु साहिबद्वारा यसरी के कस्तो भावी रणनीतिहरू के के कस्तो प्रकारले यस मठ सञ्चालन हुने त भन्ने विषयमा उहाँलाई सम्झाइरहेको हामी तपाईँलाई यसरी भिडियो मार्फत हामी तपाईँलाई यसरी देखाइरहेका छौँ। र यसरी उहाँले श्रीमान बिमल गुरुङज्यूलाई यसरी आउने जुन चाहिँ कुराहरूको निम्ति यसरी बुझाइरहेको यहाँलाई हामी देखाइरहेका छौँ। यसरी उहाँलाई यस हलमा लगेर उहाँलाई स्वागत उत्तरखण्ड सार्वजनिक कबीर मठ सन्त समाजद्वारा स्वागत जनाउने जस्तो प्रकारले कार्यक्रम तय भएको थियो, त्यो कार्यक्रम मुताबिक यसरी हलभित्र पनि लगेर उहाँलाई भव्य स्वागत जनाइरहेको हामी तपाईँलाई यसरी भिडियो यस रेकर्डेड प्रसारण मार्फत हामी तपाईँलाई देखाइरहेका छौँ। र यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठको यस भ्रमणमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यू यसरी आइसकेको यहाँलाई हामी यसरी रेकर्डेड प्रसारण मार्फत हामी तपाईँलाई देखाइरहेका छौँ। र यसरी उहाँले आफ्नो भ्रमण गर्ने क्रममा यसरी हलभित्र पसी सद्गुरु कबीर साहेबको तस्बिर अगाडि उहाँले नमन गरे पछि यहाँलाई हामी देखाइरहेका छौँ। यसरी उत्तरखण्ड सार्वजनिक कबीर मठका मण्डली विष्णु साहेबद्वारा उहाँलाई यसरी आसन ग्रहण गराएको पनि हामी तपाईँलाई देखाइरहेका छौँ। र यसरी यहाँलाई जनाइरहेका छौँ उत्तरखण्ड सार्वजनिक कबीर मठको यस भ्रमणमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङज्यू साथै उहाँको टोलीमा गोरुबथान 43 नम्बर समष्टिबाट यसरी पूर्व सभासद चन्द्र योन्जनज्यू पनि हामीसित यसरी उपस्थित भइसक्नु भएको छ भने त्यसरी नै अध्यक्ष बिमल गुरुङज्यू साथै उहाँको गोर्खा जनमुक्ति मोर्चा टोली पनि यसरी यस भ्रमणमा उपस्थित जनाएर उत्तरखण्ड सार्वजनिक मठको यस हलभित्र उहाँले आफ्नो स्थान आफ्नो आसन ग्रहण गरिसक्नु भएको यहाँलाई हामी रेकर्डेड प्रसारण मार्फत यसरी देखाइरहेका छौँ।
सतनाम उत्तरखण्ड सार्वजनिक कबीर मठ आहाले बस्ती गोरुबथान हुलाक फागु जिल्ला कालिम्पोङ। सम्वर्धना पत्र। सेवामा महोदय, हजुरको सबल अनि कुशल नेतृत्वमा भारतीय गोर्खाहरूको उन्मुक्ति तथा वासभूमिको संवैधानिक अधिकारको निम्ति लगातार रूपमा अघि बढ्दै सामाजिक, शैक्षिक, सांस्कृतिक, धार्मिक लगायत विविध क्षेत्रहरूमा हजुरको अतुल्य योगदानहरू एक ऐतिहासिक कार्य हुन यसै सिलसिलामा हजुरको सत्कर्म अनुरूप गोरुबथान 43 नम्बर समष्टि अन्तर्गत आहाले बस्तीमा अवस्थित सयौं वर्षभन्दा पुरानो धार्मिक धरोहरको रूपमा रहेर मानव कल्याण, मोक्ष र सत्मार्गको केन्द्रबिन्दु सार्वजनिक कबीर मठलाई जीर्ण अवस्थाबाट संरक्षण र सम्वर्धन हेतु आफ्नो अन्तर्मनबाट नै विगतका वर्षहरूमा आर्थिक अनुदान प्रदान गर्नुभएको उत्कृष्ट कर्म गर्नुभएको छ। यसर्थ हजुरको यी पुण्यवान महान कार्यप्रति नतमस्तक रहँदै हामी सम्पूर्ण सार्वजनिक कबीर मठ आहाले सत्सङ्ग तथा भक्तजनहरूको पक्षबाट कृतज्ञता अनि आभार प्रकट गर्दै हार्दिक सम्वर्धना पत्र टक्र्याउँदछौँ। साथै हजुरको सुस्वास्थ्य र दीर्घायुको ईश्वरसँग कामना गर्दछौँ। धन्यवाद। मिति 18 अप्रेल 2025, स्थान सार्वजनिक कबीर मठ आहाले गोरुबथान। भवदीय अध्यक्ष सार्वजनिक कबीर मठ आहाले बस्ती गोरुबथान, सचिव सार्वजनिक कबीर मठ आहाले बस्ती गोरुबथान।